काला बजारलाई के भन्छु भने कानुन सच्याएर उसलाई के चौरामा ल्याएर गोली ठोकेर मार्नुपर्छ, अपराधी हो। 10 रुपियाँ पर्ने मास्कलाई अहिले चाहिँ 50 रुपियाँ नपाइएको अवस्था छ। स्टकका स्टक तपाईँको ग्यासहरू भण्डारण गरेको अवस्था छ। स्टकका स्टक तपाईँ खाद्यान्नहरू भण्डारण गरेको अवस्था छ। आज तपाईँको चाहिँ जुम्लामा सातजना मान्छे ज्वरोको औषधि नपाएर मरिरहेको छन्। यस्तो अवस्थामा चाहिँ कालोबजारी गर्न पाइन्छ? राष्ट्रघाती हो। त्यो 2 नम्बर काला व्यापारीले झुन्डाउनु पर्छ, गोली हानेर मार्नुपर्छ। हेर्नुहोस्, तब देश भन्छ, यताले देश भन्छ, यताले देश भन्छ।
गणभवनलाई तपाईँ पनि जान तयारी हुनुहुन्छ?
म त जान्छु, म लगाएको पनि छु, मैले फेला पाऱ्यो भने समान समान सालै रोडमा ल्याएर फ्याँकिदिन्छु, हेर्नुहोस्, सल्लो पारिदिन्छु, हेर्नुहोस्। ल मन लैजाओस् न। गल्ती गर्ने मन परी गर्न पाइन्छ देशमा? गल्ती गर्ने मन परी गर्न पाइन्छ देशमा? तर जिम्मेवारी बोध हुनु पर्यो, उत्तरदायी बोध हुनु पर्यो, जनमुखी हुनु पर्यो, देशको अभिभावक भएपछि के गरेर बसेको छ सरकारले? लुट्ने मात्रै, कति लुट्ने? तिमीले चिच्याएर हुन्छ? काम चाहियो नि त।
तपाईँले पनि यहाँ मात्र चिच्याएर हुन्छ कि आम नागरिकको ठाउँमा जानु?
हामी त ओन फिल्डमा छौँ नि, यो फिल्ड होइन के प्रधानमन्त्री कार्यालय बसेको छौँ हामी?
डरको लोभ छैन।
छैन, नेभर।
भोलि त्यो ठाउँमा पुगेर आफू पनि त्यस्तै विनाशित।
No chance, no chance. Corona virus भन्दा पनि बढ्ता, कोरोना भाइरस भन्दा बढ्ता पनि पीडा, बढ्ता पीडा यहाँको राज्य सञ्चालक नेतृत्व दिएको अवस्था छ। जन्म र मृत्यु शाश्वत छ, कसैले मारेर मरिँदैन, कसैले जन्माएर जन्मिँदैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग देशमा भइरहेको गतिविधिको विषयमा कुराकानी गर्नको लागि पूर्व डिएसपी कृष्णप्रसाद शर्मा हुनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जालमा धेरै विषयवस्तुसँग सम्बन्धित रहेर उहाँले चाहिँ विभिन्न आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्दै आइरहनु भएको छ। आम नागरिकहरूमा एउटा सचेतनाका कार्यहरू, सचेतनात्मक जानकारीहरू चाहिँ उहाँले प्रदान गर्दै आइरहनु भएको छ र यसै सिलसिलामा आज हामी उहाँसँग पछिल्लो समय नेपालमा भइरहेको विभिन्न गतिविधिहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई सुनौलो खबरमा।
धन्यवाद, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आरामै यहाँलाई।
मलाई पनि ठिकै छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिहरू दिँदै आइरहनु भएको छ। अभिव्यक्तिहरू मात्र होइन, कडा अभिव्यक्तिहरू दिँदै आइराख्नु भएको छ। अब अहिले हालसालै के कस्तो काममा व्यस्त हुनुहुन्छ?
अब अहिले के छ भन्दाखेरि देश अत्यन्त चाहिँ के भन्दा मर्माहत अवस्थामा छ। अहिले देशमा चाहिँ एउटा के भन्दा कोरोनाको हाइगुजी ले छाएको अवस्था छ। जनतामा चाहिँ एउटा के हुने हो, भोलि बिहान के कस्तो हुने हो भन्ने कुरो अब सन्तास भएको अवस्था छ। देशका चाहिँ क्या सेवाकर्मीहरूले, व्यापारीहरूले अब कालोबजारीको चाहिँ एउटा के भन्दाखेरि यो मौकाको फाइदा लिनको लागि जागृत भएको अवस्था छ। सरकारले आफ्नो भाषण र चाहिँ के अरे प्रवचन र एउटा चाहिँ विज्ञप्तिमा मात्रै उसले आफ्नो दायित्व र कर्तव्यलाई एउटा प्रसारित गरेको अवस्था छ। हामीले चाहिँ के भन्दा आफ्नो क्षेत्रबाट अहिलेको चाहिँ यो महामारीको रूपमा आएको कोरोना भाइरसलाई के भन्दा यो हाइगुजीको रूपमा नल्याउँ, यसलाई सामान्य रूपमा ल्याउँ, रुवाखोकीको रूपमा ल्याउँ, सानो साबुन पानीले हात धौँ, अर्थात् सजगता अपनाउँ, सरसफाइमा ध्यान दिउँ, साबुन पानीले हात धौँ, मास्क चाहिँ लगाउँ, अङ्कमाल नगरौँ, होइन, अब हात चाहिँ नमिलाउँ, होइन, भिडभाडमा नजाउँ, होइन, के भन्दाखेरि अब त्यो मेडिकेट औषधिहरू हातमा लगाउँ, तातो पानी मनतातो पानी खाउँ, कागती हालेर पानी खाउँ र आफूलाई मनोबल बढाउँ।
सरसफाइमा बढी ध्यान दिउँ भन्नु
यो हाइगुजी हो। जन्म र मृत्यु शाश्वत छ, कसैले मारेर मरिँदैन, कसैले जन्माएर जन्मिँदैन। भने अब के भन्दाखेरि यो एउटा के भन्दा एउटा भयको रूपमा आएकोलाई अभय बनाऊ र अभयको साथसाथै के भन्दा हामी एउटा सजग र सतर्कता अपनाउनेतिर लागौँ। किन भन्दाखेरि यसको दबाई नै छैन। यो दबाई नै नभएको चिज पछाडि लाग्नुभन्दा सजगता र एउटा सतर्कता अपनाएर आफ्नो जीवन, आफ्नो परिवार, समाज र राष्ट्रलाई एउटा के भन्दाखेरि सुरक्षित बनाऊ भन्ने हामी अभियानमा चाहिँ जुटिरहेको अवस्था छ।
के कस्तो कसरी तपाईँले सुरु गर्दै हुनुहुन्छ आम सामाजिक सञ्जालमा आइरहँदाखेरि तपाईँले अब यो कोरोनाको विषयमा जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो चाहिँ यो चाहिँ सामान्य एउटा रुवाखोकीको विषयमा ल्याउँ भन्ने किसिमले तपाईँले अब यो भनिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा यस्तो भइदियो कि अब यो कोरोना भन्ने नाम सुन्न साथै मान्छे त्रसित हुने भइसके। कुनै अब दुई चारजना मान्छे जम्मा भएको ठाउँमा नजाने, कहीँ कतै अलिकति भिडभाड भएको ठाउँमा नजाने, अब यसो आफूलाई इम्पोर्टेन्ट परेको कामहरूमा बाहिर निस्किँदाखेरि पनि न केही भइहाल्छ कि भन्ने एउटा आम त्रासै फैलिसकेको छ, जुन एउटा सामान्य रूपले भन्दाखेरि त्यस्तो त्रास फैलाउने जति पनि माध्यमहरू छ त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब हामीले चाहिँ विभिन्न मान्छेहरूका अभिव्यक्ति, विचार, विश्लेषण, संश्लेषण र यसका बारेमा बजारमा अथवा मिडियामा आएका कुराहरूलाई पनि हामीले अध्ययन गरेका छौँ। त्यो अध्ययनमा के पाइएको छ भन्दाखेरि जनतालाई के भन्दा यो चाहिँ रोगको बारेमा सुसूचित र समाधान र सजगता र आत्मबल बढाउने भन्दा पनि हाइगोजीका कुराहरू बढ्ता आए। एकछिनमा तपाईँलाई ज्वरो आयो भनेर तातो भनौँ, तपाईँले चाहिँ के भन्दा निधारमा हात लाउनु हो र सुत्नु हो, ज्वरो आउँछ कि हेर्नुहोस्। तुरन्त के छ, सजगता र सतर्कता अपनाउनु, सरसफाइमा ध्यान दिनु होइन, र अर्को कुरो के भन्दा मनोबल आत्मबललाई बढाउनु नै यो चाहिँ कोरोना भाइरसको रोगको निदानको उपचार हो भन्ने हाम्रो ठम्माइ रह्यो।
भनेपछि आम नागरिकहरूलाई एउटा सचेत हुनु चाहिँ आवश्यक छ, सरसफाइमा ध्यान दिन आवश्यक छ। तर त्रसितै हुने जुन किसिमको चाहिँ एउटा नेपालमा अहिलेसम्म एकजनाको पनि मृत्यु नभएको अवस्था छ, एकजनालाई पनि रोग नलागेको अवस्था, जो जसलाई रोग लागेको थियो उहाँलाई पनि सामान्य अवस्थामा ठिक भइसकेको अवस्था छ र अहिलेसम्म एकजनाको पनि कोरोनाबाट मृत्यु नभइसकेको अवस्थामा जे होस् आम नागरिकहरूलाई चाहिँ एउटा सूचना कि यो चाहिँ अफवाह मात्रै हो, भ्रम नफैलियोस्।
यो के भन्दाखेरि एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा जैविक हतियारको रूपमा पनि यसलाई अनुसन्धानको विषय बनेको छ। हेर्नुहोस्, किन भन्दा रुगाखोकी लाग्दाको अवस्थामा के हुन्छ भन्दा नर्मल्ली घर परिवार छिमेकमा एक दुईजना मान्छेहरू चाहिँ के सङ्क्रमित हुन्छ। अहिले के भन्छ चाइनाबाट गएका चाहिँ पर्यटकहरू जर्मनदेखि लिएर इटालीदेखि लिएर अस्ट्रेलियादेखि लिएर तपाईँको मलेसिया, कुवेत, इराक, इरान यावत ठाउँमा यो कुराहरू सङ्क्रमित भएका अवस्थाहरू देखा परेको अवस्था छ। हेर्नु, सारा चाहिँ विश्व WHO विश्व सङ्गठनले पनि एउटा स्वास्थ्यको लागि हाई एलर्ट घोषित गरेको अवस्था एकातिर छ। रहेको कुरो के भन्दा हामीले पहिला के भन्दा कागले चाहिँ कान लयो भनेर कागको पछाडि दौड्ने होइन के, कान छोप्नु पऱ्यो पहिला। तर यहाँ के भयो दिग्भ्रमित प्रचार प्रसार धेरै भए, जुन चिजको रोगको औषधि उपचारै छैन, इन्जेक्सनै छैन, डायग्नोसिसै छैन भने यो के भन्दाखेरि आफूले आत्मबल बढाउने, सरसफाइमा ध्यान दिने, मोरल हाई गराउने, तातो पानी खाने, बासी सडै गलेका कुराहरू नखाने, घरका करेसा टोयलेटहरू सफा गर्ने, अब भएका कुकुर अब कुखुरा पशु पक्षीबाट पनि टाढा हुने र आफूले के भन्दा नित्यान्त के भन्दा सरसफाइमा ध्यान दिने, आफ्नो यो मोरल एउटा आत्मबललाई बढाउने, यही नै यसको उपचार हो भन्ने हाम्रो ठम्माइ रहेर यसरी चाहिँ के भन्दा धेरै चाहिँ हताहत मतलब हतोत्साहित नहुन समेत हामीले यसलाई सम्पूर्ण जननागरिकहरूलाई अपिल पनि गर्न चाहन्छौँ।
ठिक छ, अब यो भयो कोरोनाको विषयका कुराहरू, यी रोगको विषयको मात्र कुरा। अब यहाँ आइरहेको छ के भनेदेखि पूर्व डिएसपी साहब, कोरोना भाइरसको त्रासलाई लिएर अहिले बजारमा कालो बजारै बढिरहेको छ। एउटा मास्कदेखि लिएर विभिन्न खाद्य सामग्रीहरू लुकिने अवस्था, लुकाइएको अवस्था छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो के भन्दाखेरि नेपाल
जबकि ती वस्तुहरू छ्यापछ्याप्ती बजारमा पाइन्थे, योभन्दा अगाडि सामान्य रूपमा साधारण रूपमा पाइन्थे, अहिले ती लुक्न थालेका छन्, हराउन थालेका छन्।
यसलाई हामीले कसरी लिएका छौँ भन्दाखेरि
कतिपय अवस्थामा पसलमा त अब यो सामान छैन है भनेर टाँस्न पनि थालेको।
यस्तो छ के भन्दाखेरि सरकार के भयो भन्दाखेरि नपुंसक भयो। सरकारले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न सकेन।
कसरी
किन सकेन भन्दाखेरि यसमा अनुगमनको कुराहरू हुन्छ। हेर्नुहोस्, राज्यको दायित्व के हो? राज्य भनेको सरकारको जनताको अभिभावक हो। अभिभावकीय भूमिका सरकारले गरेको हामीले कहाँ पायौँ?
सरकार चुप लाएर बसेको छ?
चुप्लाएर बसेको अवस्था एकातिर छ भने अर्कोतिर तपाईँको अब चाहिँ नि अहिले चाहिँ नि अब विभिन्न सामाजिक सञ्जालदेखि यहाँहरू जस्तो मिडियाकर्मी राज्यको तेस्रो आँखाका व्यक्तित्वहरूले सरकारले चाहिँ केही न केही यसमा कदम चाल्नुपर्छ, सचेतना कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरामा के हल्का फल्का एउटा क्वारेन्टाइनमा चाइनाबाट 150-200 विद्यार्थी ल्यायो होइन।
सचेतना कार्यक्रमहरू त ल्याएको छ,
अब के भन्दाखेरि जति सरकारले गर्दै गरेन भन्नमा चाहेन हेर्नुहोस्, तर जति गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था सरकार चुकेकी छ।
के गर्नु पर्थ्यो के भएन?
चुकेको किन छ भन्दाखेरि तपाईँको जब किन चुक्यो भन्दा जस्तै अदालतको पनि अदालत सर्वोच्च अदालत हो, सर्वोच्च अदालतको चाहिने के भन्दाखेरि चाहिने के भन्दा आदेश भइसकेको अवस्था छ।
सरकार कहाँनिर चुक्यो?
अन्तर्राष्ट्रिय विमानस्थलमा चाइनाबाट आउने पाहुनाहरूलाई के भन्दाखेरि त्यहाँ एउटा के मतलब यो बाहिरी उडानहरूलाई स्टप गरौँ होइन। अब के भन्दा अब जहाँ भिडभाड हुने कुराहरू छन् त्यसमा पनि एवारनेस कार्यक्रम दिउँ भनेर सर्वोच्च अदालतले दिएका कुराहरू त यहाँको अहिले युवा मन्त्री जसले जसको भविष्यमा केही गर्छ भनेको थियो चाहिँ तपाईँको उहाँले त केही गर्न सकेन। योगेश पोखरेल के अरे पोखरेलज्यूले, योगेश भट्टराईले केही गर्न सक्नु भएन हेर्नुहोस्।
योगेश भट्टराईले पर्यटन मन्त्री
किन भन्दाखेरि उहाँले जति पाहुना आउन् पर्यटन वृद्धि हुन्छ। ए बाबा, जनताको जीवनभन्दा ठुलो, जनताको स्वास्थ्यभन्दा ठुलो संसारमा केही छ? जनता छन् र सरकार छ, जनता छन् र राष्ट्र छ। पहिला यो अहिले के भन्दा हरेक कुरालाई त्यागेर यसलाई सरसफाइ, एवारनेस कार्यक्रम कुराहरू गरेर अगाडि जानुपर्ने थियो। त्यो खालको सरकारको चाहिँ के भन्दा उदासीनताको पराकाष्ठामा नेपाली जनता अल्मलिएको अवस्था यो निश्चित नै हो। हेर्नुहोस्,
जति गर्नु पर्यो त्यति गर्न सकेको छैन।
सकेका छैनन्, यो ध्रुव सत्य हो। किन भन्दा हामीले बुझिरहेका छौँ तपाईँको यहाँ अहिले तपाईँ मास्कको कुरा गर्नुहोस्, एउटा 10 रुपियाँ पर्ने मास्कलाई अहिले त 50 रुपियाँ नपाइएको अवस्था छ र एउटा मास्कलाई चार्ज तपाईँको 1500, 2000, 5000सम्म पनि हालिएको अवस्था छ। भने के भन्दा अब यो काल भोलि बिहान म मर्ने हो या बाँच्ने हो ठेगान नभएको चाहिँ व्यापारीहरूले यसरी नेपाली जनतालाई, उपभोक्तालाई ठगी धन्दा मचाइरहेका छन्। हेर्नुहोस्, कालाबजारी तीव्र रूपमा बढिरहेको छ। ग्यासको कुराहरू गर्नुहोस्, नुनको कुराहरू गर्नुहोस्, अत्यावश्यक सामानहरू कुरा गर्नुहोस्, पर्याप्त रूपमा पाइएको अवस्था छैन। कालाबजारी भयो, यो कसले नियन्त्रण गर्ने? नियन्त्रण गर्ने सरकार हो नि। सरकार किन मौन छ? उसले अनुगमन किन गरेको छैन? स्टकका स्टक तपाईँको ग्यासहरू भण्डारण गरेको अवस्था छ। हेर्नु, स्टकका स्टक तपाईँ खाद्यान्नहरू भण्डारण गरेको अवस्था छ। त्यहाँ सिल गर्ने, अनुगमन गर्ने, खै त सरकारको एउटा पनि प्रमाण देखाउनुहोस् न। सरकार त मौन छ। जसले सरकारी निकायमा रहेका चाहिने जुन जिम्मेवार व्यक्तिहरू छन् ती व्यक्तिहरू के अनुगमन गर्न जान्छन्, त्यही कालाबजारीसँग मिल्छन्, तिनैबाट घुस खान्छन्। जनताको हकमा यिनीहरूले कदाचित काम गरेको छैन। यथार्थ सत्य हेर्नुहोस्।
ठिक छ, अब सरकारलाई एउटा ध्यानाकर्षण गराउनु भयो तपाईँले, अनुगमनमा कमजोरी भइरहेको छ, सरकारले जति काम गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन, जनचेतनामा कमी भइरहेको छ भन्ने कुरा तपाईँले सरकारप्रति ध्यानाकर्षण गराउनु भयो। र यसको साथै अब तपाईँ भनिदिनुहोस् कि कृष्णप्रसाद शर्माजी, पूर्व डिएसपीजी, तपाईँको भूमिका के रहन्छ?
हाम्रो के भन्दाखेरि होइन, आम नागरिकहरू, यो जनताका नागरिक होइन,
आम नागरिकहरूलाई सचेतना दिनुपर्छ भनेर एउटा मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, नागरिकहरूलाई जनचेतना दिनुपर्छ भनेर आइरहनु भएको छ। नेपाल प्रहरी जस्तो गरिमामय पदमा रिटायर हुनुभएको एउटा व्यक्ति हुनुहुन्छ तपाईँ, तपाईँको भूमिका के रहन्छ भन्नुहोस्।
मेरो भूमिका के भन्दा म एउटा सामान्य नागरिक हुँ। नागरिकको हैसियतले, एउटा जिम्मेवार एउटा के भन्दा नागरिकको हैसियतले मैले भन्नुपर्दा के छ भन्दा सरकार एउटा अभिभावकीय रूपमा प्रस्तुत हुनु पर्यो। लोभ, लालचा, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेदबाट चाहिँ के भन्दा उन्मुक्ति हुनु पर्यो होइन। र अहिलेको जुन एउटा विश्वमा एउटा विश्व नै तरङ्गित भएको अवस्था छ, एउटा अघोषित रूपमा विश्व युद्धको अवस्था देखिएको छ। हेर्नुहोस्, यसलाई के भन्दा विश्लेषण गर्नु पर्यो, जनतालाई कसरी सुरक्षित राख्ने। यो शङ्कास्पद परिस्थितिमा सङ्कटित भएको अवस्था देखिन्छ भने एउटा क्याम्प बनाउनु पर्यो, सुरक्षित ठाउँमा चाहिँ राख्नु पर्यो। उसलाई खानपान, स्वास्थ्य, शिक्षा, मतलब पानी यावत त्योबाट क्याम्प बनाएर छुट्टै खालको एउटा वातावरण तयार गर्नु पर्यो। चिनले पनि त तपाईँको रातारात तपाईँको त एक हप्तामा एउटा ठुलो ठुलो हस्पिटल बनाएको छ, सक्दैन। यो के भन्दा जनता मरे मरुन्, हामीले लुट्न चाहिँ नछोडौँ, विदेशबाट सङ्क्रमित भएका चाहिँ पर्यटकलाई पनि छिराउँ, तर पैसा आउन, पैसा कमाउन नछोडौँ भन्ने यो पराकाष्ठबाट, यो पापबाट, यो लोभबाट के हुनु पऱ्यो, सरकारमा रहेका व्यक्तित्वहरू के हुनु पऱ्यो, त्यसबाट पन्छिनु पऱ्यो। जनतालाई सुरक्षा गर्ने सवालमा एउटा हाइगुजी नभएर एउटा प्रोटेक्टिभ हिसाबमा, जति मेडिकेट मास्क पनि तपाईँको चाहिँ त्यो कपडाको मास्क लगाएर हुन्छ भने मेडिकेट हुनु पऱ्यो। यो त कस्तो सोह्र रोग हो हेर्नुहोस्। तपाईँ के भन्दा रुवाखोकी लाग्दा बित्तिकै दुई चारजना सर्छ, एउटा छिरो भने तपाईँको हजारौँमा जान्छ। त चाइनामा त 200-300 जना मान्छेको मृत्यु भएको अवस्था छ हेर्नुहोस्। अब एक दुई घन्टामा के अरे एक दिनमा त 2000 मान्छे सङ्क्रमित भएको अवस्था छ। विश्वले चाहिँ विश्व चाहिँ एउटा महाशक्तिदेखि लिएर सामान्य सम्पूर्ण राष्ट्रहरूले यसमा के भन्दाखेरि 101 एकवटा राष्ट्रहरूले हाई एलर्ट गरेका छन्, जनतालाई सुरक्षित गर्ने वातावरण सिर्जना गरेका छन्, ठाउँ ठाउँमा चाहिँ शिविर खडा गरेका छन्, एवारनेस दिएका छन्। खै त्यो एवारनेस कहाँ सुन्नु भएको छ? यसो नगर उसो नगर भनेर कहाँ तपाईँको प्रचार प्रसार सरकारको भूमिका खै लुट्ने, देशलाई दोहन गर्ने
यो त यी भयो सरकारको भूमिकाको कुरा तपाईँले सम्झाइरहनु भएको छ। तपाईँ एउटा नागरिक हुनुहुन्छ, एउटा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ यो विषयमा होला?
होइन। मैले त गरिरहेको छु, मैले गरिरहेको छु।
तपाईँले के गरिरहनु भएको छ?
किन सुन्नुहोस्, के गरिरहेको छु भने हाम्रो टिम जस्तै चाहिँ 40-50 जिल्लाहरूमा हाम्रो मिसन नेपालले छिडेको अवस्था छ।
के गरिरहनु भएको छ?
यसको एजेन्डा भनेको अन्याय, अत्याचार, भ्रष्टाचार होइन, दुराचार, व्यभिचार, विसङ्गति, विकृति, राष्ट्रिय मतलब विखण्डनका चाहिँ राष्ट्रिय गद्दारहरूलाई तह पार्नु पर्यो। म को राष्ट्रको, मुलुकको, देशको, र हामी योबाट के गर्नुपर्छ, यसरी बच्नुपर्छ, सरसफाइ गर्नुपर्छ, हात साबुन पानीले हात धुनुपर्छ, अङ्कमाल गर्नु हुँदैन, सबैलाई सचेतना दिनुपर्छ। अब हामीले यसमा धेरै हाइगोजी गर्ने हुन्, हामी प्रोटेक्टिभ भएर बस्नुपर्छ, आत्मबल बढाउनुपर्छ, हामीले आफ्नो सुरक्षा चेतना फैलाइरहेको अवस्था छ। सामाजिक सञ्जालमा, इन्टरभ्यूमा अथवा फिल्डमा गएर गरेकै अवस्था छ हाम्रो।
ठिक छ, यो ठिक छ, हो, ठिक छ। यो एउटा सराहनीय कार्य छ जुन किसिमले तपाईँले एउटा जनचेतना फैलाउने आफूले जति सक्यो त्यो हरेक नागरिकले गर्नुपर्छ। अब भन्नुहोस्, कालोबजारी गर्ने व्यक्तिहरूलाई, कालोबजारी गर्नेहरूलाई चाहिँ के गर्नुपर्छ?
कालो बजारी गर्नेले जब आज जस्तै कोरोना भाइरसको हाइगोजी केही पनि होइन, केही पनि हुनु नेपालमा। यो चाहिँ प्रकृतिमा शक्ति छ, त्योमा हाइगोजी गर्नुपर्ने आवश्यक छैन। सरकारले केही गर्नेवाला पनि छैन। हेर्नुहोस्, एउटा तपाईँको भिख सिटामोल पनि बाँड्दैन हेर्नुहोस्, बुझ्नु नै। आज तपाईँको चाहिँ जुम्लामा सातजना मान्छे ज्वरोको औषधि नपाएर मरेका छन् भने सरकारै छैन। यी गद्दार, राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी, जनअपराधी हुन्। यो सरकार मान्ने छैन। किन मान्ने छैन भन्दा जनताले के गर्यो, that is main question. त्यो हुनाले म के भन्छु भन्दा जनता नै दोस्रो शक्ति हो। त्यो हुनाले हामी जाग्नुपर्छ। जनताले चाहिँ यो देशका यी देशद्रोही, विखण्डनकारी, राष्ट्रघाती, यी भ्रष्टाचारी गद्दारहरूलाई सबक सिकाउनुपर्छ, तब मात्र देश बन्छ। कोरोना भाइरस के, कोरोना भाइरस त यिनले यो कोरोना भाइरसभन्दा पनि बढ्ता, कोरोना भाइरसभन्दा बढ्ता पनि पीडा, बढ्ता पीडा यहाँको राज्य सञ्चालक नेतृत्व दिएको अवस्था छ। त्यो हुनाले मेरो भनाइ के त भन्दाखेरि हामी नै के भन्दा देशका चाहिँ सम्भाग हौँ, देश चाहिँ बनाउने हामी शक्ति हौँ। यो देश मेरो हो, मै नै देशको राष्ट्रपति हुँ, मै नै देशको प्रधानमन्त्री हुँ। यो देशले मेरो मबाट चाहिँ सेवा खोजेको छ। नेपाल आमा रोइरहेकी छन्, विखण्डित अवस्थामा छ। यो हुनाले कालाबजारीलाई भोलि चाहिँ कोरोनाले मार्न पनि सक्छ। यो कालाबजारीलाई के भन्छु भने कानुन सच्याएर उसलाई के चौरामा ल्याएर गोली ठोकेर मार्नुपर्छ, अपराधी हो। हेर्नुहोस्, यस्तो यस्तो अवस्थामा चाहिँ कालोबजारी गर्न पाइन्छ? राष्ट्रघाती हो। त्यो दुई नम्बर काला व्यापारीलाई झुन्डाउनु पर्छ, गोली हानेर मार्नुपर्छ। हेर्नुहोस्, तब देश भन्छ, यस्ताले देश भन्छ, कदापि हुन सक्दैन। हेर्नुहोस्, यो मेन क्वेसन हो। कडाभन्दा कडा सजाय हुनुपर्छ। हेर्नुहोस्, सजाय जब न्यून हुन्छ तब त्यहाँ मान्छेले मनपरी गर्छ, जब सजाय कडा हुनुपर्छ, ठोक्नुपर्छ। हेर्नुहोस्, गोली ठोकेर मार्ने कालाबजारी कानुनको व्यवस्था गर्नुपर्छ। यस्ता कालाबजारी यी विषयमा प्रसङ्गले अर्को अर्थ नलागेमा भने के प्रधानमन्त्री नाकाबन्दी हुँदा के प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ दाउरा बाल्नु भएको थियो, प्रचण्डले चाहिँ दाउरा बाल्नु भएको थियो? यो जनतालाई पर्छ नि पीडा त, जन पीडा कसले बुझ्ने? खै सरकार, खै दायित्व भने यो that is main question. सरकार गिरिसकेको छ, नाङ्गिसकेको छ, देशलाई बेचिसकेको छ, यी काला बजिसकेको सरकारै मिलेको छ।
सरकारलाई गाली गरेर मात्र समस्याको समाधान हुन्छ?
किन समाधान दिएको छु नि त, म क्वेसन दिएको छु। गालीको गाली, विरोधको विरोध होइन। सरकारले के भन्दा गए गरेको गल्ती कमजोरीलाई क्षमा याचना मानेर जनताको हकमा, राष्ट्रको हकमा, न्यायको हकमा, भ्रष्टाचारको विरुद्धमा, काला बजारीको विरुद्धमा on the action, on the spot गर्नु पऱ्यो।
भोलि सरकारसँग अनुगमनको लागि तपाईँ पनि जान तयारी हुनुहुन्छ?
खै त टोली भने आजसम्म के गरेको छ? ल म त जान्छु, म लगाएको पनि छु, मैले फेला पाऱ्यो भने समान समान सालै रोडमा ल्याएर फ्याँकिदिन्छु। हेर्नुहोस्, सबले पारिदिन्छु। हेर्नुहोस्, ल मन लैजाओस् न, गल्ती गर्ने मन परी गर्न पाइन्छ देशमा? जन जिम्मेवारी बोध हुनु पऱ्यो, उत्तरदायी बोध हुनु पऱ्यो, जनमुखी हुनु पऱ्यो, देशको अभिभावक भएपछि के गरेर बसेको छ सरकारले? लुट्ने मात्रै, कति लुट्ने? जनता आज चाहिँ के जनता शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था खै, युवा स्वरोजगारको अवस्था खै?
कुनै सरकारवाला निकायहरूसँग तपाईँहरूको समन्वय भएको छ?
समन्वय हुन्छ, आए भन्छौँ,
नागरिकहरूलाई जसले तपाईँहरूले अभियान सुरु गरे पनि आम नागरिकहरूको स्वास्थ्य अवस्थालाई ध्यान दिएर हो, सरकारले गर्ने पनि आम नागरिकहरूको स्वास्थ्य अवस्थालाई ध्यान दिएर हो। तपाईँहरूको सहकार्य समन्वय भएको छ अहिलेसम्म? सरकारवाला निकायहरूसँग
सहकार के हो? हामीले हेर्ने विगतमा
आह्वान गर्नुभएको छ,
अख्तियार अनुसन्धानमा मुद्दा हालेका छौँ, भ्रष्टाचारलाई खबर गरेका छौँ, सूचना दिएका छौँ, सबै गरेका छौँ। तर के छ भन्दा सरकारलाई झकझगाएका छौँ, खबरदारी गरेका छौँ, गम्भीर ध्यान आकर्षण गरेका छौँ, विज्ञप्ति दिएका छौँ।
झकझकाउनु भएको छ?
लिपिलेखलाई बचाउनु भनेर हामीले उहाँ चाहिँ अनसन, आमरण अनसन बस्नु हामीले चाहिँ लिपिलेखको मान्छे पठाएका छौँ। देश प्यारो, देशभन्दा ठुलो सिद्धान्त हुन्छ, राजनीति हुन्छ, नेता हुन्छ, बाबु हुन्छ, आमा हुन्छ, देश चाहियो। त्यो त्यसपछि जनताको सुरक्षा, जनताको स्वास्थ्य, अहिले यो महामारीको रूपमा फैलिएको चाहिँ यो कोरोना भाइरसलाई एउटा के भन्दा एवारनेस दिएर सरकारले चाहिँ ठाउँ ठाउँमा के भन्दा प्रोग्राम गर्नु पऱ्यो, माइकिङ गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, सरकारको उपस्थिति देखाउनु पऱ्यो। कहाँ छ उपस्थिति सरकारको? टिभीमा विज्ञप्ति दियो भने हुन्छ, टिभीमा चिच्याएर हुन्छ, काम चाहियो नि त।
तपाईँले पनि यहाँ मात्र चिच्याएर हुन्छ कि आम नागरिकको ठाउँमा जानु?
हामी त ओन फिल्डमा छौँ नि, यो फिल्ड होइन के प्रधानमन्त्री कार्यालय बसेको छौँ हामी, फिल्डमा छौँ, रोडमा छौँ, जनताको माझमा छौँ, टोल टोलमा छौँ, सारा बस्ती बस्तीमा छौँ। यो काम होइन। ल भन्नुहोस्, हामी त गरेका छौँ नि त, हाम्रो तर्फबाट नागरिक दायित्व बोध गरेका छौँ नि त। हामीले के पाउनु छ? कि भत्ता पाएको छौँ, सत्ता पाएको छौँ, लत्ता पाएको छौँ, हामीलाई चाहिने केही पनि।
के को लागि गरिरहनु भएको छ त्यसो भए?
यो मेरो दायित्व हो, नागरिक दायित्व, सचेत नागरिक दायित्व हो। सचेत नागरिक भनेको देशको के हो भन्दा देशको आवाज नै त्यो नागरिकको आवाज बन्छ। हेर्नुहोस्, हामी देशको आवाज बोलेका छौँ, हामीलाई स्वार्थले बोलेका छैनौँ। केपी शर्मा ओली र चाहिँ प्रचण्डले भोलि आएर चाहिँ के भन्दा मलाई मन्त्री देला भनेर बोलाएनौँ, हामी पदमा जाँदैनौँ, युवालाई अगाडि बढाउनु, देश बच्नुपर्छ, देशप्रति गद्दारी गर्नेलाई हलाल गरेर छोड्छ हामीले छैन, नेभर chance, no chance, no chance.
पदको लोभ छैन, पदको लोभ छैन। भोलि त्यो ठाउँमा पुगेर आफू पनि त्यस्तो विलासितको जीवन जिउँ भन्ने छैन।
I am as a adviser for ल मलाई चाहिँदैन।
VIP भएर हिँड्नु, अगाडि पछाडि सुरक्षा गार्ड राखेर हिँड्नु छैन।
युवा जानुपर्छ, त्यागी, तपस्वी, देशप्रति माया गर्ने, सक्षम नेतृत्व, अनुभवी, विज्ञ, ज्ञाता, राष्ट्रप्रेम, बलिदान, त्यागी व्यक्तित्वलाई ठाउँमा पुर्याएर हामीले के सल्लाह सुझाव दिने हो देशलाई बनाउने अभिभावकको रूपमा।
त्यो व्यक्ति तपाईँ पनि बन्न सक्नुहुन्छ नि त।
नै हामी जाँदैनौँ।
त्यागी व्यक्ति देशको लागि केही गरौँ भनेर त्यो तपाईँ पनि हुन सक्नुहुन्छ।
सुन्नुहोस्, जब यसो लोभ पापस्य कारण भन्छ, हेर्नुहोस् है, यदि लोभ पदको स्वार्थमा कुनै मान्छे लाग्छ भने उसले न देशलाई रूपान्तरण गर्न सक्छ, न समाजलाई रूपान्तरण गर्न सक्छ। त्यसैले हामी के भन्दा एज ए गार्जियन, युवाहरूको गार्जियन बनेर देशलाई युगान्तकारी परिवर्तन गर्नको लागि यो देशको जति मतलब सत्ताको बागडोर युवालाई हस्तान्तरण नगरिकन देशमा रूपान्तरण, विकास र समृद्धि सम्भव छैन। हेर्नुहोस्।
हुन्छ, ठिक छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले समग्र रूपमा कोरोना भाइरसको विषयलाई लिएर आम नागरिकहरूको लाई एउटा सचेतना दिनुपर्ने सरकारको दायित्व र तपाईँले निभाउनु भएको भूमिकाको विषयमा हामीले स्पष्टसँग जानकारी दिइसकेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? आम जनताको
मैले सम्पूर्ण आदरणीय मान्य स्वदेश विदेशमा रहनुभएका व्यक्तित्वलाई यो देश मेरो हो, देशभन्दा ठुलो संसारमा केही पनि छैन, देशलाई बचाउँ। मातृभूमिमा प्रसव पीडा छ, देश खण्डित खण्डित अवस्थामा बिक्री भएको अवस्था छ, कालाबजारीले चाहिँ व्याप्त भएको अवस्था, भ्रष्टाचारले लिप्त भएको अवस्था, घुसखोरीको चाहिँ एउटा के भन्छ संस्थागत भइसकेको छ, नीतिगत भ्रष्टाचारले खाइसकेको छ। त्यो हुनाले के भन्दा यस्ता भ्रष्ट व्यक्तित्व पहिचान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनु, गल्ती गर्नेलाई कारवाही गर्नुहोस्, विरोध गर्नुहोस्। तैँले यो गाडी कहाँले किनिस्, तैँले यो महल कहाँले बनाइस्, तेरो तलब कति थियो, मन्त्री र प्रधानमन्त्री तलब कति हुन्छ, यो चाहिँ तपाईँको त्यो भाटभाटीमा कहाँ लगानी गरिस्, यो सुनमा कहाँ लगानी गरिस्, तैँले यो जहाजमा कहाँ लगानी गरिस्, तेरो तलब थियो भने त रातो बङ्गला अस्ट्रेलिया अमेरिकामा त्यहाँ सल्तीले कहाँ पठाइस्, त्यो हिसाब चाहियो भनेर माग्नुहोस्। हेर्नुहोस्, हाम्रो अधिकार हो। हामीले यति गरेका छौँ भन्दाखेरि कर तिरेका छौँ, हामीले पालेका नोकर, लोक प्रधानमन्त्री राष्ट्रपति भनेको यो देशको नोकर हो, नोकर नोकर हुनुपर्छ, जनता भनेको सर्वशक्तिमान, जनता भन्नु सन्तान कोही पनि छैन। त्यसैले हामीले खबरदारी के गर्न चाहन्छौँ, पावरलाई दुरुपयोग गरेर, पावरको दुरुपयोग गर्छ भने जनताले अन the spot ठोक्नेछन्, छोड्नेवाला छैन। सुध्र, अझै समय छ, आफूलाई दिएको जिम्मेवारी, जनताले दिएको चाहिँ के भन्दा एउटा सर्वोच्चता सम्मानलाई इज्जत गरेर राष्ट्रलाई बचाउने मुद्दामा र अहिले देशमा भइपरिआएको यस्ता महामारी रोगलाई निवारण गर्ने, यसलाई के भन्दा सचेतना कार्यक्रम गरेर जनतालाई एउटा अभिभावकीय भूमिका खेल्न नेपाल सरकारमा रहेका नेतृत्व र उच्च पदस्थ कर्मचारी समेतलाई हामीले ध्यान आकर्षण र अन the फिल्डमा गएर एक्सन गरेर कार्यमुखी परिणाममुखी भएर अगाडि बढ्न हामीले सुझाव र ध्यान आकर्षण गर्न चाहन्छौँ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद कृष्ण प्रसाद शर्मा।
धन्यवाद। जय जननी, जय मातृभूमि।